नमस्कार है। अब यो फेरि अर्को भिडियो, यो भिडियोमा के भनिएको छ, बुद्ध धर्म के हो है। बुद्ध धर्म के हो? बुद्ध धर्म भनेको एउटा कुनै छुट्टै धर्म होइन, बुद्ध धर्म धर्मै होइन है। धेरै बुद्धिस्टहरूले यो हेर्नुस्, केही फरक पर्दैन है। बुद्धिस्टहरूले हेर्नु, तपाईँको चेतनामा प्रहार गरेको छु मैले, आँखा खोल्नुहोस्, बुझ्नुहोस्। हामी मङ्गोलियन हो, त्यही भएर हामीले बुद्ध धर्म मान्छौँ भन्ने त्यो धर्म होइन, त्यस्तो होइन। बुद्धिको थोपो त्यसरी हो, काम गर्दैन, त्यसरी काम गर्ने होइन क्या सृष्टिमा। तपाईँ मनुष्य हो, तपाईँलाई जन्म दिएको छ। बुद्ध धर्म, भगवान बुद्ध भनेको को हो? भगवान बुद्ध भनेको भगवान विष्णुको नवौं अवतार स्वरूप हुनुहुन्छ है। यदि उहाँ नवौं अवतार स्वरूप हुनुहुन्छ भने है, त्यहाँभन्दा पहिला भगवान कृष्ण आउनुभयो आठौं अवतार, त्यहाँभन्दा पहिला भगवान राम आउनुभयो सातौं अवतार होइन। अब आउने पछि आउने कल्की अवतार जुन दशौं अवतार हो, कल्की अवतार आउनुहुन्छ। यसरी विभिन्न धर्म छन् भने है, उहाँ चाहिँ जंगल जानुभएको हो र उहाँले अरूको तपस्या गर्नुभएको, महादेवको तपस्या गरेर उहाँले ज्ञान पाउनुभएको। महादेव भनेको को हो? भगवान विष्णु हुनुहुन्छ भने भगवान बुद्ध ठुलो भयो र भगवान बुद्धको ठुलोको पूजा गर्ने कि महादेवको पूजा गर्ने र भगवान विष्णुको पूजा गर्ने हो त तपाईँको चेतना आफै खोल्न पर्यो। उहाँले चाहिँ जानुभयो जङ्गलमा गएर बस्नुभयो अनि ज्ञान दिनुभयो अर्काले। कसले दियो ज्ञान? भगवान महादेवले दिनुभयो ज्ञान अथवा भगवान विष्णुले दिनुभयो ज्ञान होइन। उहाँको तपस्या गरेपछि भगवान बुद्ध ठुलो कि भगवान विष्णु ठुलो कि? अनि हामी मङ्गोलियन हो, हामीले बुद्ध धर्म मान्छ, अरू मान्दैनौँ होइन। तपाईँ हामी स्वर्ग र नर्क बनाएको छ, हामी नर्क जान्छौँ स्वर्ग जान्नौँ भन्नुहोस्, ठिक छ क्या? तपाईँले रोज्ने तपाईँ आत्मा हो, तपाईँलाई स्वतन्त्र इच्छा, तपाईँको इच्छा स्वतन्त्र, भगवानले तपाईँलाई माया गरेर तपाईँको इच्छालाई जे मन लाउँछ त्यो गर्ने इच्छा, त्यो तपाईँलाई पुरा गर्ने तपाईँलाई अधिकार दिनुभएछ। अब तपाईँले यतापट्टिबाट स्वर्ग दिनुभएछ, त्यो खोज्ने के तपाईँको काम हो? फेरि स्वर्ग खोज्ने काम, स्वर्ग पनि दिनुभएछ, नर्क पनि दिनुभएछ, तपाईँलाई स्वतन्त्र छोडिदिनु भएछ। स्वतन्त्र छोडी अब तपाईँलाई बुद्धि दिनुभएछ फेरि, अनि बुद्धिले सोच्न पर्यो। बुद्धिले के सोच्न पर्यो भने मैले स्वर्ग जानुपर्छ भन्ने बुझ्न पर्यो। स्वर्ग भनेको आनन्द हो, नर्क भनेको दुःख हो, त्यो त थाहा छैन। त्यही भएर बुद्ध धर्म छुट्टै धर्म होइन। अब बुद्ध धर्मका फिलोसफीहरू कुराहरू छन्। बुद्ध धर्म भनेर छुट्टै कुनै धर्म बनाइएको होइन। बुद्ध धर्म के हुन्छ? ओम मने पेमे हो रे। अब ओम भन्ने के हो? ओम भनेको महादेव हुनुहुन्छ, महादेव हुनुहुन्छ। ओम भनेकै भगवान विष्णु हुन्छ, भगवान विष्णु भनेकै ओमकार हो, ओमकार भनेकै महादेव हो, ओमकार भनेकै भगवान विष्णु हुनुहुन्छ, उहाँ नै हो। अनि त्यो ओम भनिसकेपछि हामी चाहिँ बुद्ध धर्म मान्छ, हामी हिन्दू धर्म मान्दैनौँ। कसरी हिन्दू धर्म मान्दैनौँ? मानिराखेका छौँ तर भ्रमित भएर मानेकै छैन भनेर हिँडेका छन्। अनि त्यसरी तपाईँलाई कर्मको फल राम्रो मिलेको छ। बुद्ध धर्म छुट्टै धर्म होइन है। अहिले बुद्ध धर्म भनेको नेपालमा छैन। नेपालमा दुई चारजना भन्नाले मुठी भएर हजारौँ लाखौँका मान्छेहरू होला नि है। अनि धेरै बुद्ध धर्म रहेको भनेको अहिले तिब्बततिर छ। चाइनाको चाइनाले मान्दैनन्, त्यो धेरै मान्छन्। अब तिब्बतमा छ, तिब्बतै हो विशेष गरी केन्द्रबिन्दु है। तिब्बतनहरूले ओम भने पनि त्यो पहिलाको त्यो हिन्दू त्यो संस्कृतमा भएकोलाई नेपालमा हराछ, भगवान बुद्धको ज्ञान नेपालीहरू हिन्दीमा हराछ, तिनीहरूले ट्रान्सलेट गरेर तिब्बतमा सारेछन्। अनि त्यो तिब्बतमा सारेछन्। उनीहरू चाहिँ तिब्बतका कयौं मान्छेहरू कैलाश पर्वतमा आएर महादेवलाई ढोक गर्छन् है। किनभने भगवान बुद्धले महादेवको तपस्या गर्नुभयो। जो बुद्धिजीवी छ, जो ज्ञानी छ, त्यसले आएर महादेवलाई पूजा गर्छ क्या, महादेवको पूजा गर्छ, महादेवलाई ढोक गर्छ होइन। बाँकी नभएकोले के भने हामी मङ्गोलियन हो, हामी जनजाति हो, हामी चाहिँ ऊ धर्म मान्छौँ, हामीलाई चाहिँ हिन्दू धर्मले दिएनन्, हिन्दू धर्मले दिएनन् हामीलाई, हिन्दू धर्मले नदिएपछि हामी चाहिँ बुद्ध मान्छौँ भनेर हो। त्यसरी नै हिँड्नुहोस् के तपाईँलाई। त्यो तपाईँले त्यसो गर्ने भनेको तपाईँलाई हामी हिन्दू धर्म मान्दैनौँ, हामी बुद्ध धर्म मान्छौँ भनेको के हो भने तपाईँलाई नर्क दिन्छ, स्वर्ग दिन्छ, हामी नर्क चाहन्नौँ, स्वर्ग जान्छौँ भनेको। अब तपाईँले आफै बुझ्नुहोस् है, तपाईँ के का आधारमा भगवान बुद्धले तपाईँलाई केही दिनै सक्नुहुन्न, बुझ्नुभयो नि? दिन केही पनि दिन नसक्ने होइन, तपाईँले गर्नुभयो भने दिनुहुन्छ कि दिनुहुन्न मलाई थाहा छैन, तर तपाईँलाई दिने चाहिँ के हो भने भगवानले हो क्या। भगवान जो भगवान हुनुहुन्छ त्यो भगवानले हो, भगवान बुद्धको त अवतारले दिने होइन कि, बुझ्नुभयो नि? अवतारले दिने होइन। त्यही भएर बुद्ध धर्म छुट्टै धर्म होइन, बुद्ध धर्म हिन्दू धर्मको एउटा भाग हो। अब तपाईँले छुट्टै धर्म भनेर हिँड्नुहुन्छ भने हिँड्नुहोस्, केही फरक परेन है। हालिदिएको छु, बुझाएको छु, बुझिदिनुहुन्न। म चर्को चिच्याएँ, मेरो कपडा यस्तो भयो, कपडा राम्रो भएन, कोठो राम्रो भएन भनेर मन परेन भने नपरेन। सत्य ज्ञानको खोजीमा सत्यको कुरो भनेको थुतुनो हेरेर कपडा हेरेर मूल्याङ्कन गर्ने होइन। चिच्चा भनेर चिच्याउनु त म चिच्याउनुको कारण छ, किनभने मैले बोल्दाखेरि यो चिच्याइन भने यो मेरो आवाज जाँदो रहन्छ, अनि तपाईँले कान सुन्नुहुन्न फेरि है, त्यो भिडियो लाउनुहुन्छ कान सुन्नुहुन्न।
प्रयत्न गर्नुपर्छ। तपाईँ आफैले अर्को भिडियोमा गएर चर्को प्रयत्न गर्नुपर्ने, त्यो मतलब छैन तपाईँलाई, होइन? अनि मैले त्यो चिच्चाएपछि तपाईँको कान खोल्ला, तपाईँलाई अन्त जान नपर्ला, अर्को स्पिकर खोज्न नपर्ला भनेर यो चिच्चाइछु, नत्र भने म यसरी बोल्न नजान्ने होइन, यसरी बोल्न सक्छु म चट्ट। हेर्नुहोस्, भगवान बुद्ध भनेको यस्तो हुनुहुन्छ है, तपाईँ भन्न नजान्ने होइन मैले, बुझ्नुभयो नि? तपाईँ रिसाउने बनाएपछि रिसाउने हो, त्यही हो। एनिवे, छुट्टै धर्म होइन। अब कसरी किन कहाँ मैले भनिहालेँ नि, सबभन्दा मुख्य त त्यही हो बुझ्नुपर्ने, मुख्यतया बुझ्नुपर्ने त्यही हो। हामी मङ्गोलियन हो, त्यही भएर हामी मङ्गोलियन हो, हामी जनजाति हो, हामी गुरुङ हो, मगर हो, हामी अर्कै हो, त्यही भएर हामीले चाहिँ हिन्दू धर्म मान्दैनौँ। हामी बाहुन क्षेत्री हो, बाहुन क्षेत्रीले मात्र मान्ने हो, मन्त्र जप्ने तिनीहरूले हो, हामीलाई मन्त्र जप्ने, तपाईँलाई मन्त्र जपेर स्वर्ग जाने बनाइएको छ, तपाईँ चाहिँ के गर्नुहुन्छ? अर्कै जपेर हिँड्नुहुन्छ, आफै बनाउनुहुन्छ, आफै मन्त्र बनाउनुहोस् तपाईँ, होइन? ओम मनपेमे हो भनेर हिँड्नुहोस्, आफै बनाउनुहोस् तपाईँले, बुझ्नुभयो नि? आफै बनाउनुहोस्। के हो त ओम मनपेमे भनेको? मनपेमे भनेको के हो? मनपेमे म पद्मे हुँ भनेको के हो? ओम मनपद्मे हुँ रे, त्यो के हो त भनेको? यताबाट मन्त्र बनाएको छ, गायत्री मन्त्रले ज्ञान मागेको छ। गायत्री मन्त्रले के भन्छ? म प्राण स्वरूप, सुख स्वरूप, दुःख स्वरूप, मलाई ज्ञान दिनु, भगवानले पाप नाशक गर्ने ज्ञान दिनु भन्छ। महामृत्युञ्जय मन्त्रले के भन्छ? मलाई जन्म र मृत्युको बन्धनबाट मुक्ति दिनुहोस् भन्छ। यसरी राम्रा राम्रा मन्त्र जप्ने होइन, नचाहिने नचाहिनेमा ओम मनपद्मे, के हो त मनपद्मे भनेको है? अब चेतना हानिछु, खोल्दा दिमाग खोले खुल्छ, नत्र भने अब मलाई धम्की दिनुहोस्, मलाई पिट्न आउनुहोस्, कुट्न आउनुहोस्, कसले सक्दो रहेछ मलाई पिट्नलाई आउनुहोस् त, म सबैलाई चुनौती दिन्छु। कुन चाहिँ बुद्ध धर्म, मलाई डर छैन, मलाई बुद्ध धर्म हिन्दू धर्म कुनले कहाँ के भन्नु, ल तपाईँ पिट्न आउनुहोस् सबै, तपाईँ नेपालभरिको सबै मिलेर पिट्न आउनुहोस्। म चिच्चाको कारण, म चिच्चाको कारण, म बोलेको कारण, म रिसाएको कारण मैले बुद्ध धर्मको अपमान गरेँ, लजाउनुहोस् है। कसले पिट्ने रहेछ मलाई पिट्न आउनुहोस् के, बुझ्नुभयो नि? त्यही हो, त्यही भएर बुद्ध धर्म छुट्टै धर्म होइन के, बुझ्नुभयो नि? आँखा खोल्नु जरुरी छ। फेरि पनि म भन्छु है, ओम मनपेमे त्यो त्यसरी तिब्बतमा गएको, अनि तिब्बतबाट तपाईँ बुद्ध धर्म, तपाईँ बुद्ध बन्ने हो के? बुद्ध किन बन्नुभयो? बुद्ध बन्नु भनेको जङ्गलमा गएर भगवानको तपस्या गर्ने, आराधना गर्ने भने तपाईँ बुद्ध बन्नुहुन्छ। बुद्ध बन्नुहुन्छ भनेको मतलब के भने भगवान बन्नुहुन्छ। बुद्ध भनेको को? भगवान हो होइन, भगवानको अवतार हो। भनेपछि तपाईँ जङ्गलमा गएर तपस्या गर्ने भने र भगवानको भक्ति गर्ने भने तपाईँ चाहिँ बुद्ध बन्नुहुन्छ भनेर बुद्धलाई पठाउनु भएको भगवानले है। बुद्धलाई एउटा दूत बनाएर पठाउनु भएको बुद्धले हो। तपाईँ बुद्ध बन्ने हो, बुद्धिस्ट बन्ने होइन। तपाईँ सबभन्दा धेरै मासु र रक्सी खाने बुद्धिस्ट हुन्छन् है। बुद्धले के भन्नुहुन्छ? अर्कालाई नकाट नकाट, मारकाट नगर, दुख्छ भन्नुभएको छ। सबभन्दा धेरै मासु नखाइ नहुने जनजातिहरू छन् है, गुरुङ मगरहरू छन्, जनजाति छन्। त्यही भएर यो प्रहार गरेको छु मैले। अब प्रहार गरेर बुझ्दै बुझ्नु बुझ्नु, नबुझे अब के गर्नुहोस्, आन्दोलन गर्नुहोस्। यो मुकेश पौडेल भन्ने मान्छेको विरुद्ध आन्दोलन गर्नुहोस्। अब तपाईँले आन्दोलन गर्नुहोस्, ठोकाठोक गर्नुहोस्। एउटाले चाहिँ मुकेश पौडेल भन्नु ठिकै छ भन्नुहोस्, अर्काले यसले भनेको गल्ती हो भन्नुहोस्, अनि दुईजना ठोकाठोक गर्नुहोस्। अब हो, त्यही आउँदैछ समय, पढ्नुहोस्।